प्रेग्नेन्टको अवस्थामा भइराख्नुभएका नारीहरू उहाँहरू हस्पिटल जाने कि नजाने, अहिले बेड पाउने नपाउने कुरामा पनि अन्यलग्रस्त अवस्था छ र सरकारले स्वास्थ्य मन्त्रालयले हामीसँग अभाव छ भनिसकेको अवस्थामा के गर्ने त? समस्या एकदम छ, गाइनोको समस्या हुन सक्छ होला र पक्कै पनि आमाको जुन छ बच्चा जन्माइसकेपछि आमाले त्यो बालकलाई चाहिँ अहिले दुध खुवाउने कि नखुवाउने भन्ने कुरा पनि उठ्न सक्छ होला होइन, फ्यामिली प्लानिङका कुरा पनि उठ्ला र अनि थप कुराहरू पनि छन्। हामीसँग यही विषयमा कुराकानी गर्नको लागि चाहिँ वरिष्ठ महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर तुम्ला शाहजी उपस्थित भइसक्नु भएको छ। म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार म्याडम।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु। Thank you.
र यो मैले अलिकति COVID-19 the second wave with HP भनेको छु, यो अलिकति नयाँ तरिकाले अहिले सम्पूर्ण एक्सपर्टहरूसँग जति पनि छन् सम्बन्धित बिरामीका सम्बन्धित एक्सपर्टसँग हामीले कुराकानी गऱ्यौँ भने घरमै बसेर हाम्रा नागरिकहरूले सेवा पाउन सक्छन्। धेरै कमेन्टहरू पनि आइरहेछन् र महिलाको समस्या त छँदैछन् होइन, जस्तो अहिले प्रेग्नेन्ट भएको अवस्थामा उनीहरू हस्पिटल जाने कि नजाने त यो पहिलो समस्याको विषय बनाएको छ। के गर्ने डाक्टर?
हजुर, thank you ताम्राकार।
तुमला साथी।
अब यो प्रेग्नेन्ट महिलाहरू चाहिँ यो हस्पिटल जाने कि नजाने भन्ने प्रश्न चाहिँ उठेको छ धेरै नै।
हजुर
र हामीले चाहिँ के भन्नु भने कस्तो महिला, कस्तो प्रेग्नेन्ट महिला जाने, कस्तो महिला नजाने। अहिले प्रेग्नेन्ट महिलाहरूले अब साधारण जस्तै अब सुरुमा चाहिँ अब 3 महिनासम्म त हामीले अब फोलिक एसिड भिटामिन्सहरू दिन्छौँ, त्यो खानालाई चाहिँ हस्पिटल जानु।
हजुर
त्यस्तै गरेर अब 3 महिनापछि हामीले अब क्याल्सियम आइरनहरू दिन्छौँ, त्यसको लागि जानु पर्दैन। त्यस्ता महिला हस्पिटल जाने जसको पेटमा बच्चा छ र चाहिँ उहाँको चाहिँ अब ब्लिडिङ भयो भने, अनि उहाँको चाहिँ पानी बग्यो भने, अर्को कुरा बच्चा चलेन भने, र अर्को धेरै पेट दुख्यो भने, यो चारवटा कुरा भयो भने के हुन्छ भने अब बच्चाको अब एबोर्ट हुने सम्भावना हुन्छ।
हजुर हजुर
पानी गयो भने बच्चा नबाँच्न सक्छ, धेरै ब्लिडिङ भयो भने आमालाई बच्चालाई हानि हुन्छ।
हजुर।
यो अवस्थामा चाहिँ हस्पिटल जानुपर्छ।
ओके, जस्तो तपाईँले पानी बग्ने, ब्लिडिङ हुने भन्नुभयो, यो कस्तो अवस्थामा हुन्छ र उनीहरूलाई अब जस्तो उनीहरू घरमै बसेर पनि यसको ट्रिटमेन्ट गर्न सकिन्छ कि सकिँदैन? जस्तो हस्पिटल नजिक लान सक्ने त्यो सुविधा पनि छैन हाम्रो गाउँतिर होइन, र त्यसको लागि लामो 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 दूरी तय गर्नुपर्ने हुन्छ, बाध्यात्मक अवस्था छ।
हजुर
हामीसँग अर्कोतिर अर्को फेजमा हामी सेकेन्ड वेभसँग फेस गरिरहेछौँ। यसले मान्छेलाई चाहिँ सामान्य मान्छे पनि हस्पिटलाइज भएर आइसियुमा गएर मृत्युको मुखसँग पुगेका कुरा त तपाईँलाई राम्रोसँग छ, थाहा छ।
हजुर
र जुन तपाईँले पानी बग्ने कुरा छ यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, के छ त यसको न्यूनीकरणका उपायहरू?
हजुर।
हजुर
कस्तो हुन्छ भने दुई किसिमको पानी बग्छ। एउटा त अब पानी अब हाम्रो खाने पानी जस्तो छलल्ल बग्यो भने चाहिँ कस्तो हुन्छ भने बच्चालाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ पानीले स्याकभित्र बच्चा बसेको हुन्छ पेटमा, त्यसलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ एम्नियोटिक फ्लुइड भन्छ, त्यो फ्लुइड हुन्छ।
हजुर हजुर
त्यो एम्नियोटिक फ्लुइड भने हाम्रो खाने पानी जस्तो पातलो हुन्छ, त्यो खलल्ल बग्यो भने के हुन्छ, बच्चा चाहिँ बाँच्दैन, बच्चा बाहिरिन सक्छ।
हजुर
त्यो अवस्थामा चाहिँ जसरी भए पनि हस्पिटलमा जानै पर्ने हुन्छ। अब हुन त अब गाउँतिर एकदमै अप्ठ्यारो छ, गाह्रो छ, अब त्यहाँ नजिकको हेल्थ पोस्टमा भए पनि जानु पर्यो अथवा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ सहयोग मागेर चाहिँ माग्नु पर्यो। अब यदि अनि यो चाहिँ अब त्यो घरमै बसिरह्यो भने के हुनसक्छ भने त्यो पानी बगिरह्यो भने चाहिँ महिलालाई चाहिँ इन्फेक्सन हुन्छ अनि ज्वरो आउन थाल्छ, सेप्टिसिमिया गएर महिलाहरूको चाहिँ ज्यान गुमाउन सक्छ। यसको लागि घरमै उपचार गर्न सक्दैन। यदि सेतो पानी बग्ने बाक्लो खालको यस्तो अब भन्छ नि पेल्भिक इन्फ्लामेटरी डिजिज जस्तो, जस्तै अब बाक्लो पानीहरू बग्यो भने त्यो चाहिँ बच्चाको त्यो एम्नियोटिक फ्लुइड होइन। त्यो दुई किसिमको पानी चाहिँ हामीले थाहा पाउनुपर्छ।
हजुर
एउटा एकदमै पातलो पानी, एउटा पातलो पानी अलिक धेरै हुन्छ, अब भनौँ न 1 कप 2 कप नै त्यस्तो टाइपको हुन्छ। कसैको बिस्तारै बग्छ, त्यसमा चाहिँ एकदम कम्प्लिट बेड रेस्ट गरेर राखेर त्यो पानी बग्न रोक्यो भने राम्रो भइहाल्यो। कम्प्लिट बेड रेस्ट भनेको बेडमै महिलाहरूलाई चाहिँ खानापिना पनि बेडमै दिने, जसरी एउटा महिलालाई हामीले हस्पिटलमा हस्पिटलाइज गर्दाखेरि जुन सेवा दिन्छौँ त्यो दिन सक्यो भने थोरै थोरै पानी बगेकोलाई चाहिँ त्यो रोक्न सकिन्छ।
हजुर
तर जब कहिले कहिले स्पोन्टानियस हुन्छ, कहिले कहिले झुट्टै त्यो हुँदाखेरि त्यसलाई चाहिँ स्वास्थ्य कर्मीकै चाहिँ सहयोग माग्नुपर्छ। अर्को ब्लिडिङको कुरा गर्नुभयो, ब्लिडिङ चाहिँ कसै कसैको अलिअलि कटिङहरू भयो, थ्रेटन एबोर्सनहरू हुन खोजेको अथवा चाहिँ यो एक्जर्सन हुँदाखेरि भनौँ न अब स्ट्रेसले पनि यो भइरहेछ अहिले, अर्को कुरा चाहिँ फिजिकल्ली रेस्ट भएन भने पनि ब्लिडिङ हुनसक्छ। थोरै थोरै ब्लिडिङ छ भने मैले भने जस्तै कम्प्लिट बेड रेस्टमा बसेर आफ्नो डक्टरलाई फोन गरेर कुन औषधिले चाहिँ बच्चालाई बचाउने, आमालाई बचाउने, फोनबाट पनि तपाईँहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै सुखी परिवार क्लिनिक, मेरो क्लिनिकमा अहिले 1 बजेदेखि 3 बजीसम्म हामीले फ्री कन्सल्टेसन दिइरहेछौँ। अनि 427380मा फोन गर्नुभयो भने हामीले चाहिँ दिइरहेछौँ।
हजुर
र मेरो पर्सनल नम्बर पनि 9851027010, 98510270मा 1 बजेदेखि 3 बजीसम्म फ्री कन्सल्टेसन दिइरहेको छु। त्यो अवस्थामा चाहिँ अब त्यस्तै गरेर आफ्नो डक्टरहरूको चाहिँ अथवा चाहिँ स्वास्थ्य कर्मीहरूको फोन नम्बरहरू पाउनुहुन्छ, त्यसमा चाहिँ कन्सल्ट गर्ने।
हजुर।
यदि हेभी ब्लिडिङ छ भने त दुइटै आमा र बच्चाको लागि चाहिँ एकदम डेन्जर हुने भयो। त्यसै कारणले गर्दाखेरि अब आमालाई पनि बचाउनु पऱ्यो, ब्लिडिङ भएर आमाको ज्यान नै गुमाउन त भएन। अर्को कुरा बच्चा पनि बाहिरिन सक्छ, त्यस कारणले गर्दा यो
ओके, जस्तो आमालाई कोभिड-19को पोजिटिभ देखायो होइन, र बच्चालाई दुध खुवाउने कि नखुवाउने त अब त्यो समस्या पनि छन्, धेरै कन्फ्युजनमा हुनुहुन्छ, सबैलाई बताइदिनु न खुलेर चाहिँ।
हजुर हजुर भाइ मलाई सोध्नुभयो, हिजो राति मात्रै मलाई 8 बजी फोन आएको थियो, एउटा बच्चा चाहिँ भर्खर 1 महिना भयो, आमालाई कोभिड भयो।
हजुर हजुर
अनि मैले के जवाब दिएँ चाहिँ अब मैले जवाब दिने होइन, मैले त अब सबै इन्टरनेसनल उसमा मापदण्डमा जे भइरहेछ त्यही मैले जवाब दिने हो, त्यसको रिप्रेजेन्ट गरेँ कि चाहिँ बच्चालाई हामीले चाहिँ जब आमासँग बच्चा छ भनेपछि हामीले बच्चा पनि कोभिड पोजिटिभ नै हो भन्ने हामीले सोच्नु पर्यो र उहाँले चाहिँ दुध खुवाउनु मिल्छ।
हजुर हजुर
यो कोभिडको भाइरस चाहिँ दुधबाट चाहिँ जाँदैन, दुधबाट सर्दैन भन्ने तथ्याङ्कले बताएको छ, तर अझ पनि यस रिसर्च गरिरहेछ होइन, त्यसैले हामीले चाहिँ दुध खुवाउन मिल्छ।
हजुर।
तर आमाले चाहिँ अब त्यो
ओके, ढुक्कसँग दुध खुवाउन मिल्छ होइन? जस्तो भर्खर जन्माएको आमाले आफ्नो छोरा या छोरीलाई चाहिँ दुध खुवाउन पाउने भए यसमा चाहिँ कुनै डाउट छैन।
हजुर हजुर तर हात धुनु पर्यो, मास्क लाउनु पर्यो है, अब N95 मास्कहरू लाएर, अब सकेसम्म भाइजरहरू लाएर, ग्लोभ्स लाएर बच्चालाई चाहिँ दुध खुवाउनु मिल्छ।
हजुर। र जस्तो हावामा पनि कीटाणु अहिलेको डेन्जर छ यो सेकेन्ड वेभ, अब थर्ड वेभ पनि सुरु भइसक्यो। हावामा पनि कीटाणु कोभिड-19का भाइरसहरू जब देखिन थालिसकेपछि त्यो त कस्तो हुन्छ भने स्तनमा पनि दुध खुवाउँदै गर्दा त स्किनमा पनि हुनसक्छ होला, त्यसको लागि त के होला नि त केयरिङ के गर्ने त, अब त्यत्तिकै खुवाउने त होइन होला डाक्टर तुङ्गाज्यू?
हजुर होइन, अब स्तनलाई त हामीले वास गर्नु पर्यो, जसरी हामीले हात धुन्छौँ नि, स्तनलाई खुवाउनु अगाडि हामीले चाहिँ धुनु पर्यो, मतलब चाहिँ वास गर्नु पर्यो।
हजुर हजुर।
त्यसै गरेर खुवाइसकेपछि पनि हामीले वास गर्नुपर्छ। त्यो त मिनिमम त्यो यो कुरा चाहिँ अब सबैलाई एक वर्ष 1.5 वर्ष
यो सबैलाई थाहा हुँदैन डाक्टर साहब, तपाईँलाई त थाहा छ होइन? हुँदैन यो खुलेर भन्दाखेरि धेरैले हेरिरहेछन्। हजुर
स्तनपान गर्दाखेरि नर्मल्ली कोभिड नभएको महिलाहरूले पनि स्तन चाहिँ पखाल्नुपर्छ, तातो पानीले पुछ्नुपर्छ त्यो निप्पल होइन।
हजुर हजुर
अनि अब झन् त्यो कोभिडको उसले गर्दाखेरि त त्यो त झन् नै इम्पोर्टेन्ट हो, त्यो धुनुपर्छ साबुन पानीले मजाले धुने, अनि त्यसपछि बल्ल स्तनपान गराउनुपर्छ बच्चालाई।
हजुर। जस्तो अब यो बेला फ्यामिली प्लानिङको पनि कुरा उठ्छ होइन, कति मान्छेहरू अब त्यो चक्की खाएर त बस्ने कुरो आएन, त्यसले भोलि नराम्रो इफेक्ट पनि प्रभाव पनि चाहिँ समस्या आइपर्छ स्वास्थ्यमा है। डाक्टर साहब यो विषयमा पनि अलिकति जानकारी गराइदिनु न।
हजुर, यो लकडाउनमा लास्ट इयरको तथ्याङ्क के भयो भने यो लकडाउनको बेलामा हस्पिटलहरू जान पाएन, त्यसैले गर्दाखेरि मैले अनवान्टेड प्रेग्नेन्सी भयो, नचाहिँदा नचाहिँदा पनि पर्यो।
हजुर हजुर
प्रेग्नेन्ट बनेर फेरि अब नेपालमा हाम्रो 12 हप्तासम्म त एबोर्सन गर्न पाउने हो, त्यो पनि पाएन।
हजुर
त्यस कारणले अनवान्टेड बेबी पनि जन्माउनु पर्यो। हाम्रो जुन पपुलेसन कन्ट्रोल गर्ने त्यो उनी अब भनौँ न त्यो लाई चाहिँ एकदम हानि गरेको थियो। त्यसैले चाहिँ अहिले के भन्छु भने भाइले जुन भन्नुभयो ट्याब्लेट भन्यो, यो यसले चाहिँ त्यस्तो खराब गर्दैन।
गर्दैन।
अहिले त खुल्लै छ होइन, यो ओरल पिल्स, कन्ट्रासेप्टिभ पिल्स चाहिँ खान सक्नुहुन्छ।
हजुर
यो चाहिँ अब लङ टर्मसम्म गर्दाखेरि 35-40 एजको मान्छेहरूलाई अलिकति ब्रेस्ट क्यान्सर हुन्छ कि भन्ने एस्ट्रोजिन हर्मोन हुन्छ त्यसमा, कम्बाइन्ड पिल्सहरूले चाहिँ होला कि भन्ने चाहिँ किताबमा चाहिँ लेखेको छ।
हजुर
तर अहिलेको उसमा चाहिँ के छ भने ओरल पिल्स खाँदाखेरि केही फरक पर्दैन, महिनावारी भएको 5 दिनदेखि सुरु गर्ने होइन, त्यो नबिर्सिकन खानुपर्छ। त्यस्तै गरेर अब कन्डोमहरू मजाले पाउँछ, कन्डोमहरू युज गर्न सक्नुहुन्छ।
हजुर
अनि अर्को अब फिमेल कन्डोमहरू पनि पाइन्छ।
अनि यो फ्यामिली प्लानिङ एकदम इम्पोर्टेन्ट छ अहिले, फ्यामिली प्लानिङ इम्पोर्टेन्ट छ। यो चाहिँ इमर्जेन्सीमा पर्दैन, तर चाहिँ यो फ्यामिली प्लानिङ नगर्दाखेरि पनि अब धेरै पपुलेसनहरू बढ्ने, अनवान्टेड बेबीहरू गर्नलाई चाहिँ यो कोभिडको टाइममा लकडाउनमा चाहिँ यो फ्यामिली प्लानिङको सर्भिस दिन धेरै जरुरी छ।
हजुर, यसले समस्याहरू त्यस्तो त के हुँदैन, जस्तो तपाईँले कन्डमका कुराहरू उठाउनु भयो होइन, यसले चाहिँ त्यसले समस्या पार्ने कुरो जस्तो अब लकडाउन यो लम्बिएला मानौँ, यो बिचमा चाहिँ धेरै मान्छेहरूले नचाहँदा नचाहँदै पनि बच्चा जन्मिने अवस्था आउँछ र त्यसले गर्दा झनै परिवारमा तनावग्रस्त अवस्था आउने पनि छन् होला नि, कति मान्छेहरू सुन्न आतुर होला होइन, उहाँहरूलाई पनि एडभाइस दिइदिनु, यो गर्नुहोस्, यो समयमा यो तरिकाले अप्नाउनुहोस् भनेर सावधानी के।
अब खास गरेर अब पिल्सकै, ओरल पिल्सकै महिलाहरूको लागि हो। महिलाको लागि अब महिना 5 दिनदेखि सुरु गर्ने र बिर्सिन हुँदैन एक दिन पनि। एक दिन बिर्स्यो भने भोलिपल्ट दुईवटा खानुपर्छ, पर्सि बिर्स्यो भने दुईवटा 2 दिन खाने, तर तेस्रो दिनमा बिर्स्यो भने त्यो प्याकेट चाहिँ युज नगर्ने र कन्डम प्रयोग गर्ने। अनि त्यसपछि अर्को महिनावारी भएपछि अनि त्यो सुरु गर्न मिल्छ उसको पिल्सको कुरा। अब कन्डमको कुरामा चाहिँ अब पुरुषहरूको कन्डम त्यो त थाहै छ सबैलाई, त्यो सबै इफेक्टिभ र त्यसले चाहिँ अब एचआइभी, एसटिडी जस्तै एचआइभी र सेक्सुअल ट्रान्समिटेड डिजिजलाई पनि बचाउँछ, त्यो युज गर्दा धेरै राम्रो हुन्छ। र अहिले नेपालमा महिला कन्डमहरू चाहिँ अलिकति पुरुष कन्डमभन्दा अलिकति महँगो भएकोले त्यति युजमा आएको छैन, तर त्यो पनि पाइन्छ। बाहेक चाहिँ अब फ्यामिली प्लानिङको विषयमा भन्नुपर्दाखेरि अब कपर्टी यो 12 वर्षीय र अर्को चाहिँ अब यो चाहिँ पहिला नरप्लान भन्थ्यो, अहिले जिडेल पाखुरामा राख्ने इम्प्लान्ट त्यो पनि छ। आफ्नो नजिकको डक्टरको क्लिनिक खुल्लै छ। अहिले चाहिँ के छ भने क्लिनिकहरू चाहिँ खोलिरहेछ सबै डक्टरहरूले। त्यस्तो छ भने जस्तै हाम्रै क्लिनिकमा पनि हामीले चाहिँ यो सेवा दिइरहेछौँ। यो सेवा लिन आउनुभयो भने धेरै राम्रो। अब बच्चा पुगिसक्यो, अब मेरो 2-3 वटा बच्चा भइसक्यो, दुईवटा बच्चा भइसक्यो भन्नेहरूलाई लङ टर्म हामीले नन हर्मोनल अब कपर्टी भनेको 12 वर्षसम्म र पाठेघरभित्र राख्ने हो यो। त्यो चाहिँ आइयुसिडी पनि भन्छ, इन्ट्रायुट्राइन यो डिभाइसेस। अनि यसले चाहिँ खास खराब गर्दैन। अब यो चाहिँ सुरुमा चाहिँ अलिकति तल्लो पेट दुख्ने र अलिकति रगत बग्ने जस्तो सुरुमा अलिकति कम्प्लिकेसन भए तापनि लङ टर्म के पनि हुँदैन। त्यस्तै गरेर इम्प्लान्ट भयो। अनि 3 महिने सुई, 3 महिने सुई त अहिले जुन स्वास्थ्य चौकी, स्वास्थ्य जहाँ पनि पाउँछ, डिपोप्रोभेरा सङ्गिनी, यो चाहिँ 3 महिने सुई। अब यो कस्तो हुन्छ नि, अनवान्टेड बेबी, अब अनवान्टेड प्रेग्नेन्सी भएर अनवान्टेड उ गरेर तनाव गर्नुभन्दा त परिवार नियोजनको साधन प्रयोग गर्नु धेरै राम्रो। अनि चाहिँ 3 महिने सुई त जहाँ पनि पाउँछ अहिले, पसल पसलमा पनि पाउँछ।
अनि 3 महिने सुई यसले चाहिँ कुनै हेल्थमा असर पार्दैन होइन आगामी दिनमा? हजुर।
जुन अब मान्छेले प्रेग्नेन्ट भएर जुन बच्चा पाउने जुन कम्प्लिकेसनहरू छ होइन, कम्प्लिकेसन त्योभन्दा यो कम्प्लिकेसन कम हो कि। जस्तै अब डिपो सुई लाउँदाखेरि डिपो प्रोभेराको सुईले चाहिँ के हुन्छ भने महिनावारी गडबडी हुन्छ, कसैलाई चाहिँ अलिकति ब्लिडिङ हुन्छ, अलिकति मोटाउन सक्छ, यसले त ज्यानलाई हानि गर्दैन। त्यसैले चाहिँ यो साधन प्रयोग गर्नु चाहिँ बेटर।
ओके, अहिलेको लागि सबैभन्दा बेटर अप्सन यही छ।
हजुर हजुर, सबभन्दा सजिलो सुलभ चाहिँ अहिले चाहिँ ट्याब्लेट, कन्डम र 3 महिने सुई।
ओके, जस्तो डाक्टर हजुर डाक्टर तुम्लाजी हो, जस्तो अब मानौँ होइन, फर इक्जाम्पल लागि बुढीलाई कोभिड-19 को चाहिँ पोजिटिभ देखियो, त्यो बेला बुढा र बुढी अब सम्पर्क, यौन सम्पर्क नपाउने, पाउने कि नपाउने त्यो पनि होला नि, के छ यसले चाहिँ असर पुर्याउँछ त? यो प्रश्न पनि आउला। हजुर।
PCR test गर्दाखेरि अब दुवैको पोजिटिभ छ भने दुवै एउटै कोठामा बस्न पाउनुहुन्छ।
हजुर, ओके,
अब यो यौन सम्पर्कमा कोभिडको चाहिँ इफेक्ट पर्ने भन्ने कुरा तथ्याङ्कले देखाएको छैन। यदि श्रीमानको नेगेटिभ छ र श्रीमतीको पोजिटिभ छ भने त डेफिनेटली श्रीमतीलाई त अर्कै कोठामा राख्नु पर्यो र यौन सम्पर्क पनि गर्नु। अनि दुवै पोजिटिभ छ भने चाहिँ यो चाहिँ सेक्सुअल उसबाट चाहिँ यो सर्दैन।
सर्दैन। ओके, अब जस्तो यो गाइनोको समस्या धेरै देखियो होइन, प्रायः जसो अलिकति एज पुगेका वुमेन्सहरूमा हामी देख्छौँ, तर के हो खास कस्तो यसमा केही उमेरको हदबन्दी छ, कस्तो कस्तोलाई बढी समस्या छ, गाइनोको समस्या भएको बेला अब यो समयमा कसरी चाहिँ उपचार गर्न सकिन्छ, के छ त ट्रिटमेन्टका उपायहरू?
हजुर, अब
हजुर।
गाइनो चाहिँ सबभन्दा धेरै हामी कहाँ आउने चाहिँ के छ भने अब यो पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छ, सेतो पानी बग्ने, तलपेट दुख्ने, ज्वरो आउने। अनि यो चाहिँ के छ भने यसलाई चाहिँ हामीले हाइजिन मेन्टेन गर्ने तरिका सिकाएर हामीले चाहिँ अनलाइनबाट हामीले चाहिँ सिकाएर त्यसबाट पनि रोकथाम गर्न सक्छौँ।
हजुर।
अब एकदमै सिभियर, एकदमै धेरै नै भयो भने चाहिँ डक्टरको हस्पिटलमा आउनु पर्यो। यदि पाठेघरको मुखमै घाउ, अब जस्तै अब क्यान्सरियस, कुनै कुनै घाउ चाहिँ क्यान्सरियस हुन्छ, त्यो टाइपको भने अब हस्पिटलमा जाने त अलि अवस्थै छैन।
हजुर।
सानो अब क्लिनिक डक्टरको कन्ट्याक्टमा गर्न सक्नुहुन्छ। एउटा त्यो समस्या अहिले धेरै छ।
हजुर।
अर्को समस्या चाहिँ ब्लिडिङहरू, जस्तै अब महिलाहरू 35 वर्षदेखि 45 वर्षमा चाहिँ प्रिमेनोपज भन्छ कि, प्रिमेनोपज भनेको चाहिँ हाम्रो महिनावारी भइरहेको महिलाहरूको चाहिँ अब महिनावारी रोकिन्छ नि, मेनोपज भन्छ है।
हजुर।
त्यो चाहिँ 35 वर्षदेखि 45 वर्षको महिलाहरूलाई यो समस्याहरू आइरहेछ कि ब्लिडिङ हुने, ब्लिडिङ नहुने, अथवा चाहिँ चिटचिट पसिना आउने, मुटुको धड्कन बढ्ने, यसलाई चाहिँ प्रिमेनोपज सिन्ड्रोम भन्छ। अब यो अवस्थामा पनि लगेर हस्पिटल जानै पर्दैन, डक्टरलाई चाहिँ यो टेलिफोनबाटै कुरा गरेर यसबाट हामीले गर्न सक्छौँ। हर्मोन थेरापीहरू चाहिँ अब अहिले चाहिँ नगर्दा राम्रो। अब निकै नै समस्या आयो भने अब नर्मल्ली हामीले चाहिँ अब फुड ह्याबिटहरू चेन्ज गर्ने यस्तोमा, जस्तै अब सोयाबिनको प्रडक्टहरू बढी खायो भने पनि हट फ्लसेसहरू गरम हुने, चिटचिट पसिना आउने कम हुन्छ।
हजुर।
जस्तै टोफूहरू भयो, भटमासको प्रडक्टहरू, सोया मिल्कहरूले पनि राम्रो गर्छ। ग्रिन भेजिटेबलहरू बढी खाने, त्यस्तै गरेर चाहिँ अब नर्मली एक्सर्साइजहरू गर्ने अनि मेडिटेसनहरू, योगाहरूले पनि धेरै नै हेल्प भइरहेछ। अहिले महिलाहरूकोमा चाहिँ यो गाइनो प्रब्लम भन्दा पनि अझ साइकोलोजी प्रब्लम बढी भइरहेछ, प्यानिक भइरहेछ, ल अब कोरोना आयो, कोरोना आयो के गर्ने भनेर साइकोलोजी प्रब्लमले गर्दाखेरि अझ बढी भइरहेछ कि यो कोभिडले भन्दा पनि अझ साइकोलोजी प्रब्लम बढी भइरहेछ। अनि यो गाइनोमा चाहिँ मेन आउने यही हो। अर्को कुरा अब डक्टर कहाँ जानै पर्ने अवस्था भनेको चाहिँ अब एकदमै ब्लिडिङ भयो, कसैलाई चाहिँ प्रिमेनोपजमा ब्लिडिङ, कसैको अब ट्युमरहरू छ भने एकदमै अप्ठ्यारो, तुरुन्तै अपरेसन गर्नु पर्यो, त्यस्तो अवस्थामा मात्रै हस्पिटल जाने।
हजुर।
त्यस्तै अब ठुलो ठुलो साइजको चाहिँ अब सिस्ट भन्छ हाम्रो चाहिँ यो डिम्बाशयको जस्तै अब ओभेरियन सिस्टहरू एकदम ठुलो साइज छ, पिसाबै हो, त्यस्तो अवस्थामा जाने। अब 2-4 महिना पोस्टपोन गर्न मिल्ने हो भने चाहिँ हस्पिटलमा नजाँदा हुन्छ अहिले चाहिँ।
दर्शक महानुभावहरू, हामीसँग अहिले वरिष्ठ महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर तुम्ला लाकोल शाहजी हुनुहुन्छ र आज यो हामी विशेष गरेर the second wave with HP कोभिड-19को विषयमा र प्लस महिलाहरूका आम समस्याहरू छन् त्यो समस्यालाई जोडेर यो कोभिडसँग पनि जोड्न खोजिरहेछौँ। जस्तो गाइनोको समस्या छ, मानव फर इक्जाम्पल लागि कोभिड-19को त्यो सङ्क्रमण देखियो भने उसले आत्तिनुपर्ने अवस्था, जस्तो अब प्रेग्नेन्ट छ एउटा महिला, उसलाई कोभिड-19को सङ्क्रमण देखियो पोजिटिभ, आत्तिनुपर्ने अवस्था यो छ कि छैन, कति पर्सेन्ट छ, उनीहरूको मानसिक रूपले पनि अलिक कमजोर भइरहँदा समस्या विकराल भइरहेछ। डाक्टर तुम्लाज्यू,
हजुर, यो प्रेग्नेन्ट महिला र
कसरी मेन्टली स्ट्रङ बनाउने एउटा किसिमको त्यो होला नि त, किनकि तपाईँसँग आइडिया त।
छ अहिले चाहिँ कस्तो छ भने प्रेग्नेन्ट र नन प्रेग्नेन्ट महिलालाई यो कोभिड लाग्दाखेरि सेम चिज हो।
हजुर।
एउटा त अब रुम सेपरेटमा बस्नु पर्यो, अर्को कुरा चाहिँ अब खानापिनामा पर्यो, अर्को कुरा चाहिँ अब अक्सिजन लेभल चाहिँ हेर्नु पर्यो।
सेम हो। हजुर। हजुर।
अक्सिजन लेभल 93 भन्दा मुनि भयो भने तुरुन्तै आफ्नो डक्टरलाई खबर गर्नु पर्यो।
हजुर।
अनि ज्वरो पनि एक हप्ताभन्दा बढी ज्वरो बसिरह्यो भने पनि हस्पिटलाइज हुनुपर्ने हुन्छ, एन्टिभाइरल ड्रगहरू सुरु गर्नुपर्ने हुन्छ। त्यो चाहिँ घर बसी बसी गर्न मिल्छ, इन्जेक्सनबाट ड्रिपबाट दिनुपर्ने हुन्छ।
हजुर।
प्रेग्नेन्ट महिलालाई यदि कोरोना पोजिटिभ भयो भने त्यस्तो तर्सिहाल्नु पर्दैन। अब एउटा रुममा बस्ने, रुम सफा रुम हुनु पर्यो, अट्याच बाथरुम, छुट्टै बाथरुम चाहिँ अब गाउँ गाउँमा त अट्याच बाथरुम भन्ने हुँदैन, तैपनि सकेसम्म चाहिँ एउटै बाथरुम सबैले युज नगर्ने, खानापिनामा ध्यान दिने, सकेसम्म धेरै पानीहरू खाने, झोल पदार्थहरू धेरै खानु पर्यो, अनि यो ब्यालेन्स डाइटहरू खाने र योगा र मेडिटेसन एक्सर्साइजहरू गर्ने, आफूले जुन नियमित गरिरहेको छ, जसरी त्यो नर्मल महिलाले गरिरहेछ, प्रेग्नेन्ट महिलाहरूले पनि यो प्राणायामहरू यिनीहरूले धेरै हेल्प भइरहेछ अहिले। यो चाहिँ फोक्सोको लागि प्राणायामहरू गर्ने, अहिले धेरै नै यो अर्गनाइजेसनहरूले पनि यो हेल्प गरिरहेछ अनलाइन, त्यो जोइन गर्ने।
हजुर हजुर
अनि अब चाहेको किताबहरू, अब आफूलाई मनपर्ने किताबहरू पढ्ने, अब साथीभाइसँग अब कुराकानी गर्ने र प्रेग्नेन्ट छु मलाई अब के होला, मेरो बच्चालाई के होला भनेर डराउनु पर्दैन। किनभने यो कोभिड-19 यो भाइरस चाहिँ यो प्लासेन्टाबाट रगतबाट सर्दैन, आमाकोबाट बच्चालाई प्लासेन्टाबाट जुन रगतबाट हामीले खाना खान्छ नि बच्चाले पेटभित्र, त्यो रगतबाट नसर्ने कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कोभिड पोजिटिभको महिलाले बच्चा जन्माउँदाखेरि जस्तै अब डक्टरले चाहिँ लिँदाखेरि बच्चाको नेगेटिभ हुन्छ, आमाको पोजिटिभ भइरहेको हुन्छ।
हजुर
त्यो अवस्थामा चाहिँ बच्चा नेगेटिभ छ भन्ने अब अहिले चाहिँ कतिपय हस्पिटलमा चाहिँ यो प्र्याक्टिस भइरहेछ कि चाहिँ जन्मिने बित्तिकै बच्चालाई PCR test गर्छ। PCR test negative छ भने उसलाई कोठामा राखेर उसलाई बोतल फिड गरेर फर्मुला फिडिङ गरेर राख्छ। त्यसैले चाहिँ बच्चालाई के होला भनेर तर्सिएर प्यानिक हुनु पर्दैन र आमालाई पनि केही पनि हुँदैन। अब यो चाहिँ 80देखि 90% त होम आइसोलेसनमा बसेको मान्छेहरूलाई निको भइरहेछ नि।
हजुर।
त्यसैले चाहिँ झन् यो प्रेग्नेन्ट महिलाहरू एकदमै आत्तिएर प्यानिक भयो भने के हुन्छ, साइकोलोजी इफेक्टले गर्दा झन् एबोर्सन छिटो हुनसक्छ, बच्चा छिटो प्रिम्याच्योर डेलिभरी छिटो हुनसक्छ। जस्तै अब 27-37 हप्ता नभइकन बच्चा जन्मियो भने चाहिँ अलिकति बच्चा प्रिम्याच्योरै हुन्छ। त्यसैले चाहिँ यो झन् टेन्सन तनावले गर्दाखेरि बच्चा छिटो बाहिरियो भने बच्चालाई बचाउन गाह्रो हुन्छ। त्यसैले रिल्याक्स हुने।
जस्तो अहिले प्रेग्नेन्ट भएको महिला होइन, उहाँले कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँले के के खाने, कसरी केयरिङ गर्ने? अहिले अब बाहिर हिँड्न पनि अब गाह्रो छ होइन, धेरै डर पनि छ, घरभित्रै अब भित्रै चाहिँ कसरी चाहिँ केयरिङ गर्न सकिन्छ त? त्यो यो यति महिनासम्म यो गर्नुहोस्, यति महिनासम्म यो गर्नुहोस्, बच्चा जन्मिन्जेलसम्मको त्यो सबै बताइदिनु न डाक्टर तुम्लाज्यू।
हजुर, घर ए अब हुन त होल अब 9 महिनासम्मै अब गर्नुपर्ने त त्यही हो। अब पहिलो 3 महिना विशेष अब हामीले ध्यान दिनुपर्ने के हो भने मेन्टली फिजिकली रेस्ट चाहिन्छ महिलालाई।
हजुर।
3 महिनासम्ममा चाहिँ बच्चा हुन्छ भने अलिकति सानो हुन्छ, राम्रोसँग बस्छ त बस्छ तर छिटो बाहिरिन सक्छ, एबोर्सन हुने चान्स बढी हुन्छ।
ओके।
हाम्रो तथ्याङ्क अनुसार चाहिँ 3 र एबोर्सन रेट चाहिँ हाई छ। त्यस कारणले गर्दा उहाँलाई मेन्टली फिजिकली, अर्को चाहिँ खानापिनामा चाहिँ ब्यालेन्स डाइट।
हजुर
ब्यालेन्स डाइट भन्दाखेरि हाम्रो नेपाली डाइट एकदम राम्रो छ। जस्तै हाम्रो अब भात, दाल, तरकारी, नभए चाहिँ च्याख्लाहरू होइन, कोदो, फाफर, मकै, यिनीहरू सबैको च्याख्लाहरू खान सक्छ। हरियो सागपातहरू जति पनि पाइन्छ। अहिले हाम्रो चाहिँ बिहान 7 बजीसम्म खोल्छ, सपिङ गर्न पाइन्छ। अब बाहिरको जस्तै फास्टफुड चाहिँ नखाने, जस्तै पिज्जा, मोमो होइन, यस्तो क्यानको त्यसहरू, सलामीहरू यिनीहरू नखानु बेस।
हजुर
यो कोभिडलाई पनि राम्रो छैन भन्ने यो आएको छ। सकेसम्म फ्रेस फुडै खाने। अनि हाम्रो नेपाली खाना ब्यालेन्स डाइट छ हाम्रो, त्यो खाना एकदमै राम्रो छ।
हजुर
र अब हरियो फलफुलमा पनि हाम्रो प्रिजर्भवाला फलफुल नखाने, सिजनल जस्तै अहिले अब राम्रो छ, केरा स्याउहरू अहिले फ्रेस पाइन्छ, मेवाहरू अहिले राम्रो छ, त्यो सबै खान मिल्छ डाइटमा चाहिँ।
हजुर
मेन कुरा चाहिँ टेन्सन र प्यानिक हुन भएन। त्यसको लागि चाहिँ अब युट्युबबाट हेरेर आफै सिकेर पनि गर्न सकिन्छ, अथवा चाहिँ अनलाइन तपाईँहरूलाई चाहिँ अब यो आर्ट अफ लिभिङमा गएर आर्ट अफ लिभिङबाट पनि धेरै हेल्प गरिरहेछ। यसमा चाहिँ ह्याप्पिनेस प्रोग्रामहरू त्यस्तो जोइन गर्नुभयो हुन्छ। 4 दिन 5 दिन सन्डेदेखि पनि छ। यो चाहिँ सुदर्शन क्रियाहरू सिकाउँछ, जसले गर्दाखेरि सास कसरी लिने, सासलाई कसरी कन्ट्रोल गर्ने, त्यसले गर्दाखेरि साधारण महिलालाई पनि, प्रेग्नेन्ट महिलालाई पनि एकदम हेल्प हुन्छ। अक्सिजन लेभल चाहिँ बढाउनको लागि पनि यो चाहिँ प्राणायामहरू सिकाइराखेको छ। यो लिङ्कहरू चाहिँ अब ठाउँ ठाउँमा छ, हाम्रो नेपालमा पनि हेल्प गरिरहेको
हजुर हजुर। ओके, जस्तो अब डाक्टर तुम्लाज्यू, म यो महिनावारीतिर आउन चाहन्छु होइन। जस्तो कति महिलाहरू भर्खरको उमेरमा उहाँहरू कस्तो हुन्छ भने जम्प गरेको र डराइरहेको अवस्था पनि हुन्छ। जस्तो महिनामा नहुने कि कहिलेकाहीँ 1.5 महिनासम्म पनि जाने अवस्था छ। यो किन यस्तो हुन्छ त? के हो कारण? रिजन सहित बताइदिनु न।
छ।
उहाँहरूलाई ढुक्क हुनुहोस्, कति आत्तिने अवस्था पनि हुन्छ, म के हो रोकियो कि होइन, थाहै नहुने अवस्था पनि हुन्छ कि त, किन रहेछ यो?
अहिले यस्तो छ, हाम्रो चाहिँ यो महिनावारी मेन्स्ट्रुएसन हाम्रो ब्रेनले कन्ट्रोल गर्छ नि, हाम्रो ब्रेनमा एउटा भन्ने हुन्छ होइन, त्यसले गर्दाखेरि हाम्रो रिलिज गर्छ, हर्मोन रिलिज गर्छ।
हजुर, ब्रेन, हजुर हजुर
त्यहाँबाट हर्मोन रिलिज हुँदाखेरि त्यसबाट हाम्रो मेन्स्ट्रुएसन साइकलहरू चाहिँ सबै कन्ट्रोल गर्ने हो।
जब हामीलाई स्ट्रेस हुन्छ, स्ट्रेस हुने बित्तिकै हाम्रो ब्यालेन्स हुन्छ।
हजुर
हाम्रो हर्मोनको जुन लेभल आउनुपर्ने, जुन जति दिनमा आउनुपर्ने, जुन दिनमा त्यो हर्मोनले काम गर्नुपर्ने, त्यसलाई चाहिँ अलिकति ब्रेक ब्रेक हुन्छ। त्यो हुँदाखेरि महिनावारी ढिला, अनि महिनावारी कसैको त महिनामा दुईचोटि महिनावारी भयो भन्ने पनि आइरहेछ मेरो क्लिनिकमा।
हजुर। यो चाहिँ के समस्या हो?
यो चाहिँ
दुईचोटि हुनु समस्या हो?
यो समस्या त हो, तर त्यस्तो ठुलो समस्या होइन।
हजुर।
यसको लागि चाहिँ अब त्यही हो, मेन्टली अब स्ट्रेसलाई हटाउनलाई चाहिँ मेडिटेसनहरू गर्ने, अब औषधि नै खाइराख्नु, खाइहाल्नु।
ओके, यो महिनामा दुईचोटि जो छ भन्नुभयो तपाईँले, यो भन्नाले उहाँलाई अत्यधिक खुसी भएर त्यो भएर हो कि या चाहिँ पीडा भएर टेन्सन भएर हो त्यो पनि? किन जस्तो तपाईँले अघि भन्नुभयो नि, हुनुपर्ने समयमा नभएर ढिलो जानु भनेको त्यो ब्रेनबाट त्यो हर्मोन प्रड्युस नगर्नु हो होइन, त्यो ठिक छ, त्यो पनि भयो। तर छिटो दुईचोटि हुनु भन्नुको अर्थ कि अत्यधिक खुसी भएर अत्यधिक त्यो भएर कि कस्तो रिजन के त यो? हजुर
छिटो हुनुको कारण त्यो धेरै त्यो हर्मोन रिलिज भएर होइन, खुसीको बेला र दुःख भन्ने कुरा आउँदैन।
हजुर हजुर
त्यो जुन ब्रेनमा भइरहेको कुरालाई अब जस्तै गुडिरहेको गाडीलाई चाहिँ ठ्याक्क ब्रेक लाएर एक्सिडेन्ट भए जस्तै भयो नि त। अहिले त नेपालमा त अहिले मोर देन 5000 कोभिड भइरहेछ होइन। अनि त्यस कारणले गर्दाखेरि हाम्रो चलिरहेको यो जीवनमा चाहिँ एउटा ब्रेक लाए जस्तो भयो नि।
हजुर
त्यो हुँदाखेरि हाम्रो ब्रेनमा असर पर्ने बित्तिकै के हुन्छ भने खुसी होस् या दुःख होस्, त्यो एउटै किसिमको असर पर्छ हामीलाई। त्यसले गर्दाखेरि हाम्रो जुन भएको त्यो जुन हर्मोन डिसब्यालेन्स हुन्छ, त्यो बढी रिलिज हुने कम रिलिज हुने होइन कि जुन बेलामा रिलिज हुनुपर्ने अलिकति ढिलो रिलिज हुनसक्छ, जुन त्यो हर्मोनले चाहिँ असर पार्नु पऱ्यो त्यसलाई चाहिँ अलिकति ढिलो अथवा चाँडो हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दा त्यसलाई चाहिँ डिसब्यालेन्स हुन्छ।
ओके, जस्तो दुख्ने समस्या कसैको अत्यधिक दुख्ने होइन, पेट दुख्ने, तल्लो पेट चाहिँ अब हुन्छ, कसैको नदुख्ने हुन्छ। र दुख्नेहरूलाई चाहिँ कस्तो छ भने हस्पिटल नलगिकन नहुने अवस्था पनि आउँछ उनीहरूलाई त्यो बेला इमिडिएटली। कसरी यो चाहिँ किन, कारण के रहेछ यस्तो हुनुको र उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यो पेनको पनि कस्तो हुन्छ नि, थ्रेस होल्ड भन्छ हामीले है, कसैले पेन सहन सक्छ, कसैले सहन, यो थ्रेस होल्ड चाहिँ कम हुनेको चाहिँ बढी हुने।
हजुर। सक्दैन। हजुर
अब कोही मान्छे सानो कुरा धेरै दुखी हुन्छ, सानो कुराले पनि ठुलो कुराले पनि कोही मान्छे चाहिँ दुखी हुँदैन।
हजुर
त्यसैले हाम्रो यो पेन थ्रेस होल्डमा डिपेन्ड हुन्छ।
हजुर
अब एकदमै पेन भएर सहनै नसक्ने, अब त्यो पेन त कतिसम्म पेन भएको छ भन्ने कुरा डक्टरलाई थाहा हुँदैन, जसलाई दुखिरहेको छ उसलाई थाहा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अब एकदमै चिटचिट पसिना बेहोसै हुन लाग्यो भने त त्यसलाई त अब पेन म्यानेजमेन्टको लागि चाहिँ हस्पिटल लानै पर्छ। अब अलिअलि दुख्यो भने चाहिँ तपाईँको पेन किलरहरू हाम्रो पसलहरूमा पाइहाल्छ। पेन किलरहरू यिनीहरू औषधि पसलबाट, फार्मासिस्टहरूबाट लिएर खाँदाखेरि ठिक भइहाल्छ। र हामीलाई चाहिँ अब हामीलाई फोन गर्नुहोस्, हामीले चाहिँ सेवा गर्छौँ होइन।
हजुर
सुखी परिवार क्लिनिकमा फोन गर्नुहोस्, मलाई डाइरेक्ट फोन गर्नुहोस्। मैले अघि पनि नम्बर भने, अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु, 98510270 1 बजेदेखि 3 बजीसम्म मलाई फोन गर्नुहोस्। यस्तो सानोतिनो समस्या हामीले हल गरिदिन्छौँ।
हजुर।
अझ टेक्स्ट गरेर पनि औषधि प्रिस्क्रिप्सन टेक्स्ट गरेर पनि पठाइरहेको छ अहिले। यो के औषधि कसरी खाने भन्दाखेरि बुझ्दैनन्, अनि मैले चाहिँ टेक्स्ट गरेर एसएमएस गरेर पठाइरहेको छु बिरामीहरूलाई।
ओके, र जति पनि छन् देशभर देश बाहिरबाट तपाईँलाई सम्पर्क गर्नुभयो उहाँले भने तपाईँले उहाँलाई एडभाइस दिन सक्नुहुन्छ होइन, बसी बसी रुमबाटै मजाले। र अब अन्तिममा छ, कार्यक्रमको अन्तिममा छु डाक्टर तुम्लाज्यू, तपाईँ एउटा त्यसको वरिष्ठ डाक्टर पनि हो होइन, देशभरका धेरै महिलाहरूका समस्याहरू, नेपालको अब भूगोल, त्यहाँका महिलाहरूको समस्या त देखिराख्नु भएको छ, उनीहरूले कसरी चाहिँ निकट भविष्यमा यस्तो नहोस् भन्नको लागि अहिलेदेखि आफ्नो स्वास्थ्यको विषयमा त जानकार हुनु पर्यो नि, केयरफुल हुनु पर्यो। अहिलेदेखि नै यो कुरामा यहाँ यहाँ चाहिँ तिमीहरूले राम्रोसँग गर्यो भने भोलि यो समस्या आउन सक्दैन है भनेर सर्टकटमा अलिकति बताइदिनु न जाँदा जाँदै डाक्टर तुम्लाज्यू।
हस्, अब यो चाहिँ एक्चुअली के हो भने अब साधारण सबै गर्नुपर्ने, महिलाले पुरुषले गर्नुपर्ने के खानामा ध्यान दिनु पर्यो।
हजुर।
मेन चाहिँ are what you eat भन्छ नि, तपाईँ जे खानुहुन्छ तपाईँको शरीर त्यही अनुसार जान्छ होइन।
okay. हजुर।
हेल्दी फुड खानु पर्यो। अर्को कुरा एक्सर्साइज रेगुलर गर्नै पर्छ। हामीले कमसेकम 30 मिनट चाहिँ एक्सर्साइज गर्नै पर्छ।
30 मिनटदेखि 1 घन्टा फिजिकल एक्सर्साइज गर्नै पर्छ।
हजुर।
अर्को कुरा मेडिटेसन मिनिमम 15 मिनट गर्नै पर्छ। यो रेगुलर हाम्रो चाहिँ यो स्वास्थ्यलाई हेरेर हामीले खानापिना अनि आराम, रेस्ट, स्लिप चाहिँ हामीलाई चाहिँ सकेसम्म हामीलाई चाहिँ 6 घन्टा हामीलाई निद्रा चाहिन्छ।
ओके, ठ्याक्कै म यही बिचमा एउटा अर्को जोडेँ, जस्तो महिनावारी भएको बेला महिलाहरूले प्याड भन्दा पनि नर्मल लुगाहरू प्रयोग गरेको देखिन्छ कि यसले ब्याक्टेरियाहरू ट्रान्सफर हुने, भोलि समस्या आउने, जटिल, यो विषयमा नि खुलेर बताउने, किनभने उहाँहरूलाई एउटा ह्याबिट नबसेको हो कि या कति मान्छेहरूलाई त्यो जानकारी नभएर हो कि होइन, गाउँ गाउँसम्म पुग्न सकेको छैन कि यो म्यासेज।
म त्यो हाइजिनमा आउँदै थिएँ, ठ्याक्क
हजुर हजुर, ओके,
सोचिहालौँ। मेन कुरा मैले हाइजिनको ज्ञानै छैन।
हजुर हजुर
म्याक्सिमम् हामी आउने चाहिँ यही पेल्भिक इन्फ्लामेटरी डिजिज, सेतो पानी बग्यो, तल पेट दुख्यो भनेर आउने र पाटमा घाउ भयो भनेर आउने महिलाहरूलाई चाहिँ हाइजिनमा मैले चाहिँ के सिकाउँछु भने हाम्रो चाहिँ मेन चाहिँ भित्री लुगाहरू चाहिँ एकदमै सफा हुनुपर्छ।
हजुर, ओके,
मैले भन्छु भने फर इक्जाम्पल पहिला चाहिँ हाम्रो बजैहरूले चाहिँ प्यान्टी नै लाउँदैन थियो, कट्टु नै लाउँदैन थियो, धोती लाउँदैन, उनीहरूले जस्ट गर्थ्यो, हिँड्नुहुन्थ्यो, चिसो पानी युज गर्नुहुन्थ्यो, त्यो सुक्खा हुन्थ्यो, उहाँहरूलाई त्यो प्रब्लम आउने।
ल हजुर हजुर,
अहिले चाहिँ हाम्रो लुगा चेन्ज भयो नि त, जस्तै जिन्सहरू लाउनु थाल्यो महिलाहरूले, हामीले कटुहरू लाउने, दिनमा 2टा कट्टु फेर्नै पर्छ हाइजिन मेन्टेन गर्नलाई। अनि प्राइभेट पार्टको लागि चाहिँ हामीले वार्म वाटर युज गर्नुपर्छ, तातो पानी। अनि
ओके। दिनमा दुईवटा भन्नुभयो, माथि ब्राको पनि कुरा होला होइन?
चेन्ज गर्नै पर्छ। हजुर,
हजुर, माथि ब्राको पनि कुरा आउँछ, जस्तो कस्तो भने हार्ड त्यसले चाहिँ एउटा किसिमको पछि गएर ब्रेस्टमा अलिक समस्या आइपरेको पनि यस्ता कुरा पनि उठिरहेछन् होइन?
हजुर
सुत्ने बेला कस्तो लगाउने कि नलगाउने, ब्रा लगाउने कि नलगाउने, खुल्ला छोड्ने कि, धेरै यो खुलेर बताइदिनु न डाक्टर तुम्लाज्यू।
भयो भने अब ब्राको कुरामा त एभ्री डे एउटा ब्रा त पर्छ।
हजुर
लुगा अहिले पनि हामीले कस्तो छ भने अब कोभिडको टाइममा बाहिर गएर आउँछौँ, बाहिर गएर आउँदाखेरि कहाँ छोएको हुन्छ के हुन्छ, अब त्यो एभ्री डे लुगा आउने बित्तिकै एउटा चाहिँ बाटा अथवा बाल्टिन छुट्टै बनाइराख्ने।
हजुर
अनि हाम्रो चाहिँ सर्फ छ नि, सर्फमा डुबाएपछि त कोभिडको भाइरसलाई चाहिँ अब 3-4 मिनटपछि त कोभिडको भाइरस चाहिँ खतम हुन्छ होइन।
हजुर
त्यो चाहिँ सबै बाहिरी लुगा पनि तपाईँको बाहिरबाट आएपछि धुनु, डुबाउनु अथवा चाहिँ 3 घन्टा चाहिँ घाममा सुकाउनु।
हजुर,
र भित्री लुगा भनेको त अब प्यान्टी त every day two times use, दुईवटा त युज गर्नै पर्छ बिहानै बेलुका।
ओके, एभ्री डे यो चाहिँ कम्पलसरी हो, कम्पलसरी हो होइन डाक्टर तुम्लाज्यू?
अब मेरो बनाएको छु कि टोइलेटमा तातो पानी, पिसाब फेरेपछि टोइलेट पेपरहरू युज गर्ने, सुक्खा राख्ने तल।
2 टाइम्स। हजुर
अनि त्यो के अरे मतलब चाहिँ लङ टोइलेटहरूमा चाहिँ जुन वार्म वाटरै युज गर्नुपर्छ। अहिले खास गरेर चिसो पानीले के गर्छ भने इन्फेक्सनलाई अझ बढाउँछ कि चिसो चिसो चिजले, जस्तै अब भाइरस चिसोमा बाँच्छ नि होइन, तातोमा त ऊ हुन्छ, जस्तै घाम घन्टा राखेपछि त त्यो कटुहरू सुकाउँदाखेरि त्यो भाइरसहरू सबै मर्छ।
हजुर,
त्यसैले चाहिँ हामीले थाहा पाउनु पर्ने के हो भने personal hygiene is very important, number 1।
मर्छ।
Number 2 चाहिँ फुड हेबिट हामीलाई, अनि एक्सर्साइज एभ्री डे हामीले चाहिँ आधा घन्टादेखि 1 घन्टासम्म एक्सर्साइज एन्ड मेडिटेसन गर्नु पर्यो।
ओके
अनि त्यो बाहेक चाहिँ हामीले आराम गर्नु पर्यो, कमसेकम 6 घन्टा हामी सुत्नु पर्यो। अनि यो बाहेक चाहिँ एउटा कुरा भाइलाई चाहिँ सम्झाउँ यो भ्याक्सिनको बारेमा है। प्रेग्नेन्ट महिलाले नलाउने, मलाई चाहिँ कतिवटा मलाई चाहिँ फोनहरू आइरहेको छ कि म अहिले भ्याक्सिन अब सरकारले, हाम्रो नेपाल सरकारले दिइरहेछ, के गरौँ भन्ने क्वेसन आउँछ होइन।
ओके, भ्याक्सिनको बारेमा। हजुर
यसमा चाहिँ कस्तो छ भने अहिले होल वर्ल्डमा के भइरहेछ भने हामीले चाहिँ अरू भ्याक्सिन पनि दिन्छौँ नि हामीले, जस्तै टेटानसकोहरू इन्जेक्सनहरू दिन्छौँ प्रेग्नेन्ट महिलालाई, त्यसै गरेर फ्लू भ्याक्सिनहरू दिइरहेछौँ, त्यसै गरेर कोभिडको भ्याक्सिन पनि दिन मिल्छ।
हजुर
तर कस्तो हुन्छ भने अब कोभिडको भ्याक्सिन दिएपछि कसै कसैलाई ज्वरो आउन सक्छ, जिउ दुख्न सक्छ होइन।
हजुर
अब त्यसमा चाहिँ ए ल मलाई चाहिँ यो भ्याक्सिन लाएर यस्तो भयो भन्ने पनि आएछ। त्यसैले हामीले के भनेको छ भने प्रेग्नेन्ट महिलालाई you decide your self, तपाईँहरू आफै डिसाइड गर्नुहोस्, तर यो लाउन मिल्छ। यो कोरोनाबाट अब कम्प्लिटली 100% त नबचाए पनि something is better than nothing नि, 70% त यसले बचाउँछ नि। त्यस कारणले गर्दाखेरि प्रेग्नेन्ट महिलाहरूले चाहिँ कोभिडको भ्याक्सिन अहिले लगाइराखेको छ या लाउन मिल्छ। यो चाहिँ मलाई धेरैले सोधेकोले भाइलाई चाहिँ जाँदा जाँदै यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट मेसेज चाहिँ दिन लागेको मैले।
ओके, यो कुराले सबै महिलाहरू नारीहरू ढुक्क भए, अब उहाँहरूले डराउनु पर्ने अवस्था त रहेन। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। अत्यन्तै महत्त्वपूर्ण समय पनि दिनुभयो डाक्टर तुम्लाज्यू। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ, कोरोनाको यो सेकेन्ड वेभमा छु होइन, we are in the second wave. यसले चाहिँ इन्डियाबाट अब नेपालमा पनि अहिले लगभगै हस्पिटलहरूमा बेड खाली खाली होइन, प्याक छ र मान्छेहरू क्युमा छ। अब भोलि कस्तो यसलाई पनि जाँदा जाँदै बताइदिनु न, अब के गर्नुपर्छ त, नेपाल सरकारले के गर्नुपर्छ? एज अ तपाईँ एउटा किसिमको यो प्रोफेसनमा हुनुहुन्छ होइन, डक्टरको हिसाबले बताइदिनु न के हुन सक्छ, अब हामीले के के गर्ने त पूर्व तयारीहरू, यो गरेनौँ भने भोलि यस्तो समस्या आउन सक्छ है। दिल्लीमा त देख्नुभयो तपाईँले।
हो, देखेको छु। अब मेरो विचारमा भने अब यो जुन लकडाउन गरिन्छ नि, लकडाउनको बेलामा नै काम गर्नुपर्छ।
हजुर
लकडाउनको बेलामा कोभिड अब ठाउँ छैन, ठाउँ छैन भनेर त्यसै मान्छेलाई मर्न दिन त भएन। कि चाहिँ हस्पिटल, जुन हस्पिटल अलि चलिरहेछ, जस्तै अब सरकारी हस्पिटलहरू चलिरहेछ, त्यसलाई चाहिँ अब कम्प्लिटली हामीले चाहिँ कोभिड हस्पिटलहरू बनाउनु पर्यो।
हजुर
नम्बर 2 चाहिँ हामीले चाहिँ हस्पिटलहरू खडा, अब हुन त यो 1-1.5 वर्षमा चाहिँ हामीले धेरै हस्पिटलहरू हामीले खोल्न सक्थ्यौँ होला।
हजुर
अब यो अब पनि अबेला भएको छैन, अझ पनि ढिलो भएको छैन। कोभिडको पेसेन्टहरू राख्ने हस्पिटलहरू खोल्नु पर्यो, जुन अब हामीलाई चाहिँ अरू कन्ट्रीबाट पनि हामीलाई हेल्प आइरहेछ, त्यो हेल्पबाट हामीले चाहिँ अब कोभिड पेसेन्टलाई राख्ने व्यवस्था गर्ने हस्पिटलहरू खोल्नु पर्यो, सेन्टरहरू खोल्नु पर्यो।
हजुर
डक्टरहरू चाहिँ सबैजना डक्टरहरूलाई अब चाहिँ हामीले मतलब चाहिँ बोलाउनु पर्यो, काम दिनु पर्यो। जो डक्टरहरू चाहिँ अहिले के भइरहेछ भने डक्टरहरू पढ्न गएको, जस्तै चाइनामा पढ्न गएको डक्टरहरू त्यसै यहाँ बरालेर भन्दाखेरि अड्केर बसेका छन्, पढ्न पाइरहेको छैन भने उनीहरूलाई बोलाएर काम दिनु पर्यो, उनीहरूले पनि हेल्प गर्न सक्छ। डक्टर मात्रै होइन, स्वास्थ्यकर्मी सबैलाई चाहिँ बोलाएर अब भनौँ न केही एउटा हामीलाई चाहिँ आपद पऱ्यो भने गुहार माग्ने भन्छ नि होइन, गुहार माग्नु पर्यो।
हजुर
स्वास्थ्यकर्मीहरू सबैलाई, डक्टरहरूलाई सबैलाई बोलाउने र हस्पिटल अथवा चाहिँ कोभिडको पेसेन्ट राख्ने गर्नु पर्यो। र अक्सिजनको यो प्लान्टहरू चाहिँ बढाउनु पर्यो। अक्सिजन नपाएर मान्छे मऱ्यो भने त्योभन्दा दुःखको कुरा केही हुँदैन। त्यसैले एज अ डक्टर मैले चाहिँ के भन्छु भने हामी डक्टरहरू घर बसेर भएन। अब जस्तै डक्टरहरूले के भन्छ भने के तिमी क्लिनिक चलाइराखेको यस्तो टाइममा पनि तिमीलाई डर लाग्दैन? अनि म एउटा डक्टर यस्तो बेलामा हामी घर बस्यो भने कसले सेवा दिने होइन?
हजुर
हामीलाई डर छ, तर हामीले पनि अब मास्क लाएर, भाइजर लाएर सबै पिपी लाएर हामी काम गरिरहेछौँ। मान्छेहरू 18 घन्टासम्म डाइपर लाएर सिस्टरहरू, अब जस्तै नर्सेसहरूलाई पनि कति गाह्रो छ, डक्टरलाई कति गाह्रो छ। गाह्रो भए तापनि एउटा हामी डक्टर भएपछि डक्टर मात्रै होइन, हामी गुड ह्युमन हो। त्यसैले चाहिँ हामीले मान्छेलाई बचाउनुपर्छ। हामी घर घरमा लुकेर अब स्टे होम भएर हामी बस्न सक्दैनौँ। स्टे होम त हामीले सबै जनतालाई भनिरहेछौँ, तर स्वास्थ्यकर्मी डक्टर चाहिँ अझ अरू बेलामा भन्दा पनि अहिले खटेर काम गर्नु पर्यो भन्छु मैले।
हजुर
र अब सरकारबाट त्यो होला भनेर हामी चाहिँ कुर्ने होइन, सरकारलाई दोष दिने होइन, हामी आफै गर्नु पर्यो, आफै लाग्नु पर्यो।
ओके, महत्त्वपूर्ण समय। हजुर
सरकारी निकाय मात्रै होइन कि यो प्राइभेट निकायहरू पनि आफै लागेर हस्पिटलहरू खोलेर हामीले चाहिँ हस्पिटल मात्रै खोल्ने होइन कि अब सेन्टर सेन्टर खोलेर पनि हामी सेवा दिन सक्छौँ नि। अब सरकारले यो गरेन त्यो गरेन भन्ने होइन, हामी आफै होइन, हामी अब सरकारले एक्लैले के गर्न सक्दैन, हामी सबै जुटेर गरेको हामी टिमवर्क गर्नुपर्छ, मेरो विचार त्यो लाग्छ है।
हजुर ओके, यो समस्या छ, महामारी छ, यसमा सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। डाक्टर तुम्ला म्यामले भनेको कुरा एकदम एक्ज्याक्टली राइट हो र कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. यस कार्यक्रममा चाहिँ बोलाउनु भएकोमा मलाई धेरै धेरै खुसी लाग्यो। Thank you so much Tamrakar भाइ।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ डाक्टर तुम्ला शाह र वरिष्ठ महिला तथा प्रसुति रोग विशेषज्ञ। आजको यो COVID-19 the second wave with HP यो प्रोग्राम कस्तो लाग्यो? हामी निरन्तर यो कार्यक्रम चलाइरहनेछौँ र यो कोरोनाको महामारीमा हुनुहुन्छ, सबै आफ्नो ठाउँमा सेफ भएर बस्नुहोला र आजको यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oasnepal@gmail.com, त्यसै गरी hbtamrakar.oasnepal@gmail.com पठाउन सक्नुहुनेछ। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया, त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। म एचपी ताम्राकार, आजको हाम्रो प्रमुख गेस्ट तुमला शाहज्यू, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। नमस्कार ma'am, thank you so much समयका लागि।